नमस्कार, म बुनु उप्रेती। हामी जनजाति महासङ्घ युएद्वारा आयोजित जनजाति महोत्सव समापन कार्यक्रममा युएको जाबेल पार्कमा उपस्थित भइसकेका छौँ। विदेशी भूमिमा रहेर पनि हामी नेपालीहरू आफ्नो जात जाति, भाषा अनि संस्कृतिलाई कति माया गर्छौँ भन्ने कुरा जनजाति महोत्सव समापन कार्यक्रमले प्रष्ट रूपमा देखाइरहेको छ।
वरिपरि सालघारी वरिपरि म आउँछु बिरालो सालघारी, म आउँछु बिरालो कुकुर बादल गरी कुकुर बादल झिकेले झिकेला झिकेलाले होइ झिकेले झिकेला झिकेलाले होइ झिकेले झिकेला झिकेलाले होइ खैलाला भन्दै लैजाला खैलाला भन्दै खैलाला भन्दै लैजाला खैलाला भन्दै।
हजुर नमस्कार।
नमस्कार हजुर, मेरो नाम मुक्ति टु तमु, तमु समाज युएको महासचिव। आज चाहिँ हामी जनजाति महासङ्घको चाहिँ यो महोत्सवलाई सफल पार्न चाहिँ हामी तमुहरू पनि अगाडि बढेका छौँ। आज चाहिँ अब भर्खर यो कार्यक्रम चाहिँ भर्खर भर्खर सुरु हुन लागिरहेको अन्तरालमा चाहिँ हामीले अझै अलिकति राम्रोसँग हाम्रो गुरुङहरूको वेशभूषाहरू चाहिँ त्यति देखाउनु झल्काउन सकिरहेको छैन। अझै एकछिनपछि हजुरहरूले यदि समय दिएको खण्डमा चाहिँ हामी हजुरलाई अझै एकपल्ट फेरि देखाउन सक्नेछौँ भन्ने भावनाको साथ नमस्ते भन्न चाहन्छु। धन्यवाद।
अहिले हामीसँग 4 लाख नेपालीका अभिभावकको रूपमा रहनुभएका महामहिम राजदूत धनञ्जय झा उपस्थित हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार।
जनजाति महासङ्घ युएले गर्न गइरहेको यो कार्यक्रमलाई यहाँले कुन नजरले हेर्नुभएको छ?
अब जुनसुकै नेपाली समाजले परदेशमा यसमा मनोरञ्जन पनि छ, यसमा उनीहरूको आफ्नो चाडपर्व मनाउँदै आएको यो वास्तवमा अन्तिम हो यो सालको लागि। र यो आफ्नो सामाजिक रीतिथितिबारे चाहिँ यहाँको समस्याबारे आपसी छलफल पनि हुन्छ र त्यसले नेपालीत्वको यसमा वृद्धि हुन्छ। परदेशमा भए पनि नेपालीको भावनाको वृद्धि हुन्छ, त्यसले मित्रता बढ्छ, वैमनस्य बढ्दैन। र साँच्चीकै एउटा शुक्रबारमा मनोरञ्जन पनि हुन्छ, त्यसलाई म बडा सकारात्मक रूपमा लिन्छु। र म दूतावासबाट आएकै कारणले पनि यहाँ पनि म चाहिएको मानिसहरूले खोजेका जानकारी यहाँ पनि दिइराखेको छु। आज दूतावास पनि खुल्ला छ पहिलो शुक्रबार भएकोले त्यहाँ पनि काम भइराखेकै हो र यहाँ पनि चाहिएको जानकारीहरू म दिन सकेको छु र मेरो पनि त्यो अन्तर्क्रिया जस्तै भनौँ भइराखेको छ नेपालीको, त्यसलाई म सकारात्मक रूपमा लिएको छु।
हजुर नमस्कार। आज यो जनजाति महासङ्घ युईको आज यहाँ महोत्सव मनाउनको लागि यो तमु जनजातिको यहाँ एउटा सानो कल्चर देखाउन गइरहेका छौँ। म गुरुङ भाषामा भन्न चाहन्छु। जो गिला तेल भए पुर्खाली परम्परा यारो तर जो लबै के मे जो क्लाक्यो बा शिखर बा अनि जो पहिले बुद्धिजीवी चाहिँ के लबै कारण जो चु कल्चर आमरे भी ङि चाहिँ जो संस्था तर्फाइली से उही भी तर चु ती जो जेब्लिङ पारेर जो कार्यक्रम व्यवस्थापन लबिङ्गी छु र अनि माइली सु कलाकारहरू चु संस्था लाइरा समन्वय जो सोले चु नौली नै टाला चु लाक्यो तर कोरा तर खर्गु चु मातला जो पहिला जमाना ग्यारो चु तौमै चल्यो भए यो रीतिरिवाज विदेशमा बेले गोसिरे चु तरिए भिङ्गी छिरी छललो। धन्यवाद।
अहिले हामीसँग कुराकानीको क्रममा किराँत राई यायोखाका महासचिव मुन्खे राईसँग प्रत्यक्ष कुराकानी गर्ने क्रममा छौँ। हजुर नमस्कार।
नमस्ते नमस्ते। नेपाली संस्कार संस्कृतिको सवालमा म राईहरूको हाम्रो एउटा मौलिक पहिचान छ। यो हामी राईहरूको मात्र म भन्न चाहदिनँ, यो समग्र हाम्रो देश नेपालको र नेपालीहरूको एउटा सम्पत्ति हो र यो सम्पत्तिलाई जुनसुकै देशमा हामी रहे तापनि संरक्षण र सम्वर्धन गर्नुपर्छ, यसको विकास गर्नुपर्छ भन्ने मान्यताको मान्छे हुँ। र यही मान्यता अनुसार म विगत लामो समयदेखि युएईमा सकि नसकी आफ्नो बलि बुटोले भ्याएसम्म लागि परेको छु र यसै क्रममा यस साल आदिवासी जनजाति महासङ्घ युएईले आयोजना गरेको आजको यस महोत्सवमा हाम्रो पनि उपस्थिति रहेको छ र यसमा हामीसँग भएको हाम्रो पैतृक सम्पत्ति भन्छौँ हामी प्रदर्शन गर्ने सौभाग्य पाएको छौँ। खुसी लाग्छ, म राई हुनुमा मलाई गर्व पनि लाग्छ। धन्यवाद।
हजुर धन्यवाद। यहाँहरूको वेशभूषा चाहिँ कुन हो त्यो बताइदिनुहोस् न।
यो मैले अहिले पहिरिरहेको यो वेशभूषा वास्तवमा नेपाली वेशभूषा हो र हामीसँग छुट्टै हाम्रो पहिचान अन्तर्गतको वेशभूषा पनि रहेको छ, तर यो परदेश बसाइको क्रममा उपलब्ध गराउन सकिएन। मैले निकै कोसिस गरेँ, यद्यपि नेपाली वेशभूषा लाएर यहाँ प्रस्तुत हुन पाउँदा पनि गर्व।
आदिवासी जनजाति महासङ्घ युएको आयोजनामा जनजाति महोत्सव समापन कार्यक्रमको आजको यस महोत्सवमा मगर सङ्घ युएको तर्फबाट हामी आज मगर सङ्घ युएले मगरका परिकारहरू, विशेष परिकारहरू आज हामीले यो स्टलमा प्रस्तुत गर्दैछौँ र हाम्रो कार्यक्रम रहेको छ। आजको यस कार्यक्रममा पाल्नुभएका हाम्रा प्रमुख अतिथि, विशेष अतिथि लगायत अतिथि ज्यूहरूलाई हाम्रो खानाको बारेमा जानकारी र हाम्रो खाना चाहिँ उहाँलाई एउटा संस्कृतिको बारेमा झल्काउने र हाम्रो खानाको बारेमा उहाँलाई हाम्रो यो संस्कृति झल्काउने लगायत हाम्रो यो परिकारको बारेमा उहाँलाई चाहिँ स्वाद पनि चखाउने हाम्रो यस कार्यक्रम रहेको छ। आशा गर्छौँ हाम्रो स्वयंसेविका दिदीबहिनीहरू, हाम्रा साथीहरूले हाम्रा अतिथिज्यूहरूलाई मगरको परिकारहरू उहाँलाई हस्तान्तरण गरेर म एकदम ठेट भाषाभन्दा चखाउनु हुनेछ भन्ने मलाई आशा लागिरहेको छ। यसमा आजको परिकारमा रहेको छ, सेलरोटी, मगरहरूको एउटा संस्कृतिभित्र पर्छ सेलरोटी, मगरको खाना, बटुक, हाम्रो एउटा परिकार मध्ये पर्ने हाम्रो यो बङ्गुरको मासु पनि हामी एउटा विशेष परिकारभित्र पर्छ। त्यसपछि हाम्रो मुलाको अचार, अनि चुकौनी, पाल्पाली चुकौनी पनि हाम्रो विशेष अधिकारी विशेष हाम्रो परिकारमध्ये पर्छ। आशा छ हाम्रो अतिथि महानुभावहरूले यसको स्वाद लिनुभयो होला। सायद जनजाति भित्रै रहने साथीहरू पनि धेरै साथीहरू हुनुहुन्छ, उहाँले पनि स्वादिलो माने गरेर खानिराख्नु भएको छ मैले आशा लिएको छु। यस विषयमा थोरै बोलिदिनु हुन म नेपाली मगर सङ्घ युएका संरक्षक श्री गिरिमा थापा मगरज्यूलाई अनुरोध गर्दछु थोरै जानकारी दिनुको लागि।
धन्यवाद उपेन्द्र ज्यूलाई र हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई। र आजको विषयमा यसरी नेपाल आदिवासी जनजाति महासङ्घले जुन किसिमको यो एउटा महोत्सव भनेर चाहिँ नि यो कार्यक्रम आयोजना गरेको छ, यसको लागि चाहिँ नि हाम्रो मगर सङ्घ युएले पनि आफ्नो तर्फबाट भाग लिन पाउँदा हाम्रो अध्यक्ष डिआरजीलाई चाहिँ म आफ्नो तर्फबाट र मगर सङ्घ युएको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस विषयमा चाहिँ नि यो खाना परिकारको बारेमा त हाम्रो उपेन्द्र सरले अघि नै जानकारी गराउनु भएको कारणले यो नयाँ वर्षको पनि सम्पूर्ण उपस्थितलाई शुभकामना दिँदै र उपेन्द्र मादल सादलको बारेमा तपाईँले भन्नु पर्यो। यो मादल त अब यहाँनिर चाहिँ नि अब अलिकति मादल यो चाहिँ नि हाम्रो यो बजाउँदाखेरि सोरठीदेखि लिएर कि नचन अनि झाउरे अनि यो सबैमा काम लाग्ने सालैजोदेखि लिएर अब मैले पनि नजानेको धेरै मगरहरू चाहिँ एउटा संस्कृतिमा चाहिँ एकदमै धनी भएको कारणले अब मलाई पनि त्यत्रो धेरै चाहिँ ज्ञान नभएको कारणले पनि यो चाहिँ नि हाम्रो एउटा संस्कृतिभित्र पर्छ। यो चाहिँ नि पाल्पाली करुवा, यो पाल्पा करुवा भन्छ यसलाई चाहिँ पानी खानको लागि प्रयोग हुन्छ। यो लामो समयदेखि चाहिँ नि हामीले चाहिँ मगरहरूले चाहिँ आफ्नो सांस्कृतिक रूपमा प्रयोग गर्दै आएका छौँ। हजुर, यहाँ यो हँसिया भनेको मगरहरूले चाहिँ नि अब घाँस दाउरा काट्नेदेखि लिएर उस्तै पर्ने भने आफ्नो शत्रुहरूलाई पनि प्रहार गर्न एक लामो समयदेखि प्रहार गर्दै आएको चाहिँ नि यो एउटा जानकारी गराउन चाहन्छु। र यसै गरी योलाई चाहिँ नि यसलाई के भन्छ यसलाई, यो चाहिँ नि कटौरा।
भुवन भाइ
यहाँ चाहिँ नि मगरहरूले चाहिँ नि एउटा लामो समयदेखि हामीले चाहिँ नि हाम्रो सम्पत्तिको रूपमा यसलाई प्रयोग गर्दै आएका छौँ।
गाना गाउनु न,
र यसै गरी यो यसलाई डोको भन्छौँ। डोको ठ्याक्कै मगर भाषामा भन्दा पर्दा हो र होइन, ढाकर हो यो ढाकर।
सोली
ठ्याक्कै मगर भाषामा भन्नुपर्दा यसलाई चाहिँ नि ढाकर भन्छौँ हामीले। अनि यो अहिले नेपाली कन्भर्ट हुँदाखेरि डोको भन्ने। अनि यसरी चाहिँ नि यो हाम्रो हो र ए ल यो अब ठिकै छ। यो दुई थरीको चाहिँ नि डोको हुन्छ नि हाम्रो पाल्पातिर, एउटा ठुम्से भन्थ्यो, एउटा चाहिँ नि ढोक्रे के के भन्थ्यो। यसले गर्दाखेरि यो चाहिँ नि सोली रहेछ। अहिले चाहिँ नि मैले अलिकति जानकारी कम भएको कारणले ल ल मगर कुराङ र डेके बिना होच्छन् चाहिँ नि इसै माइत नुना चाहिँ नि डालो देले के इसै भित्री कामको चाहिँ नि मास देले नि मास।
यो चाहिँ माइत नुङ कोसेली खासर आले क्या इला माइत नुङ न।
ए ल इसै भित्री चाहिँ नि मासु बाह्रले यसलाई नेपाली भाषामा बटुक रे अनि मगर भाषामा चाहिँ नि यसलाई चाहिँ नि बटुक भन्ने चलन छ। र हाम्रो मगर सङ्घ युएले चाहिँ नि अहिले हाम्रो संस्थाको प्रचार प्रसारको लागि चाहिँ नि अहिले यो एउटा किसिमको ब्याग चाहिँ नि हामीले झोला भनौँ, यो मगरहरूले लामो समयदेखि फेरि एउटा प्रयोग पनि गर्दै आएको नेपाली कल्चरमा, त्यसले गर्दा यो एउटा प्रदर्शनमा पनि राखिएको छ। र यसै गरी अर्को काठ लिसार भन्ने चाहिँ नि हाम्रो मनु मिगिनले चाहिँ नि यो लेख चाहिँ नि अब किताब चाहिँ प्रकाशन गर्नुभएको रहेछ। यो चाहिँ नि हामीले एउटा इन्स्टलमा राखिएको छ। यसको लागि पनि तपाईँहरूले यहाँ चाहिँ नि हेर्न सक्नुहुन्छ। ल एउटा हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय चाहिँ नि ऊ लेखक सङ्घका सदस्य हेमा आले मगर बोगीजीले पनि एउटा चाहिँ नि लामो समयदेखि आफ्नो एउटा साहित्य प्रकाशन गर्नुभएको छ। उहाँको पनि यो चाहिँ नि इन्स्टलमा राखिएको छ। अरू अब के छ दिदीबहिनीहरूको के छ ड्रेस? अनि ठ्याक्कै भन्नुपर्दा ल अलिक ड्रेस धेरै छ, कोसँग छ?
अनि हाम्रो खानाहरू पनि देखाइदिनु है।
अनि अलिकति यो हाम्रो ड्रेसको रूपमा चाहिँ नि हामी कल्चरको रूपमा
ऊ त्यो मेन विशेष ऊ लिएर आऊ त। हजुर लिएर आउनु, लिएर आउनु यता। त्यहीँ हो, त्यहीँ हो, त्यहाँ देखाउनु त यो हाम्रो खास।
यो चाहिँ नि ठ्याक्कै हाम्रो मगर कल्चरको भातलाई बाट बनाउँदा मगर भाषामा भन्दाखेरि हान, यो चाहिँ नि के अरे भातबाट बनाइएको हुन्छ। यसमा मर्चा मिसाएर बनाउँदाखेरि यो हान भन्छ मगर भाषामा। अनि सबै कुरा हाम्रो कुल पूजा गर्दादेखि लिएर पितृ चढाउँदाखेरि पनि यो हामी प्रयोग गर्छौँ। यो चाहिँ नि नेपालीमा भन्नुपर्दा जाँड भन्छौँ। खाजाको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यो चाहिँ नि हाम्रो नेपाली बिरमला भन्दो रहेछ। यो चाहिँ नि म अलिक यसमा बोडी चाहिँ नि मिसाएको रहेछ होइन। यो हाम्रो एउटा परिकार भयो। अनि यो राजमालाई ठ्याक्कै मगर भाषामा बोडा भन्छ कि के हो जस्तो लाग्यो कि यसलाई नै बोडा भन्ने जस्तो लाग्यो त्यसै। अनि र अर्को के अरे यो चुकौनी पनि पालपाली विशेष गरेर यो चुकौनी बनाएको छ। अनि यसबाट फेरि सेलरोटी बटुक बाह्र भन्छौँ हामीले त्यसलाई चाहिँ नि। यो चाहिँ नि विभिन्न किसिममा मैले देख्दा देउसी भैलो खेल्दा पनि यही यो चाहिँ नि दिने गर्थ्यो देउसी भैलोमा। अनि उ त्यो एउटा सानो खुरपटे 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 यो मगरहरूले चाहिँ नि आफ्नो हतियार राख्नको लागि चाहिँ प्रयोग गर्ने। र अनि अहिले तत्कालै फेरि अब
प्रत्यक्ष कुराकानीको क्रममा जनजाति महासङ्घ युएका अध्यक्ष डिआर गुरुङसँग पनि कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। डिआरज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
यो जनजाति महासङ्घको मेन उद्देश्य चाहिँ के हो त यो महोत्सव गर्नुको?
विशेष गरी यो हाम्रो जनजातिहरूको हरेक वर्ष आफ्नो प्रमुख चाडहरूको एउटा अवधि हुन्छ। यस वर्ष पनि हामीले नेवार जातिहरूको एमोरी पुन्नी भन्ने चाड जुन डिसेम्बर 17 तारिकतिर पर्छ, त्यो बेलादेखि त्यसपछि लगत्तै राईहरूको के अरे साकेला यहाँ देखिराख्नु भएको छ। अनि त्यसै गरी गुरुङहरूको के अरे चाहिँ लोसार, त्यसपछि अनि फेरि तामाङहरूको लोसार, मगरहरूको मगर दिवस, भुजेलहरूको भुजेली पर्व होइन, अनि लिम्बूहरूको चासोक तङनाम होइन, के अरे अरू शेर्पा जातिहरूको हुँदै हुँदै सबै जातिहरू शेर्पा जातिहरूको लोसार। यो पछिल्लो समयमा आएर त्यो युएमा मार्च सायद 7 तारिक होला, 7 तारिक लोसार शेर्पाहरूको लोसार सकियोपछि त्यो यो चाडपर्वहरूको अवधि सिद्धियो। त्यो यो पर्वलाई नेपाल आदिवासी जनजाति महासङ्घ युएले यो अवधिलाई चाहिँ आदिवासी जनजाति महोत्सव युए 2013-14 भनेर घोषणा गरेको थियो। र यो अवधिको समाप्तिको साथसाथमा अहिले चाहिँ यो नेपाल आदिवासी जनजाति महासङ्घ र त्यसका 9वटा आबद्ध संस्थाहरूको संयुक्त आयोजनामा यो समापन समारोह भइरहेको छ। र यसको उद्देश्य, खास उद्देश्य भनेको चाहिँ विदेशमा रहेर पनि नेपाली परम्पराहरूलाई, नेपाली संस्कृतिहरूलाई के अरे जगेर्ना गर्ने, संरक्षण गर्ने, विकास गर्ने र हामी सबैको बिचमा प्रवर्धन गर्ने नै उद्देश्य हो। र यस खाले पर्वहरूलाई हामीले विशेष गरी अहिले चाहिँ हामी नेपालीहरूको बिचमा मात्रै गरिरहेका छौँ। र यो कार्यक्रम मूलत आजको कार्यक्रम भनेको सबै नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध 9वटै संस्थाहरूको आफ्नो आफ्नो स्टल छ र ती स्टलहरूमा आफ्नो संस्कृति झल्काउने सरसामानहरू, सामग्रीहरू पनि राखिएको छ। अनि आफ्नो परम्परागत खानाहरू पनि राखेको छ। अब र यसरी नै नाचगानहरू पनि उहाँहरूको आफ्नो परम्परागत नाचगानहरू पनि देखाइरहेका छन्। त यो हाम्रो संस्कृतिहरूलाई झल्काउने खाले यस्तो कार्यक्रम हामी नेपालीहरू बिचमा अहिले गरिरहेका छौँ भने विदेशमा रहेका नेपालीहरूले आफ्नो देश र जनताको निम्ति विशेष त तीन कुरा गर्न सक्दछ।
एउटा कुरा हो त यही टुरिज्म प्रमोसन हैन, पर्यटन प्रवर्धनको काम गर्न सक्छ भन्ने हाम्रो ठम्याइ हो। दोस्रो त अब रेमिटेन्स भित्राउने, तेस्रो यहाँ सिकेका सिपहरूलाई नेपालमा के अरे चाहिँ लगाउने र समुन्नत नेपालको निम्ति योगदान दिने भन्ने कुरा हो। र त्यसको मध्येमा एउटा पाटो चाहिँ हामीले आज सुरुवात गरिरहेका छौँ। त्यो पाटो भनेको पर्यटन प्रवर्धनकै कुरा हो र यो विदेशीहरूको बिचमा यसलाई अझ व्यवस्थित बनाएर हाम्रो राजदूतावासहरू, सरकारी निकायहरूसँग, पर्यटन बोर्डहरूसँग पनि समन्वय गरेर हैन यो कार्यक्रमलाई अझ व्यापक र विदेशीहरूको बिचमा पनि भोलि पर्सि अघिल्लो चरणमा चाहिँ यसरी लाने भन्ने हाम्रो उद्देश्य हो। र यो सुरुवातको रूपमा हामीले हाम्रै बिचमा, नेपालीहरूको बिचमा यो खाले कार्यक्रमहरू गरेका छौँ र हामी ज्यादै उत्साहित भएका छौँ। यो कार्यक्रममा सहभागिता पनि अति राम्रो भइरहेको छ र सबैबाट रेस्पोन्स पनि राम्रो आइरहेको छ। र यसमा हामीले पश्चिमाञ्चलमा सुदूरपश्चिममा नाच्ने डेउडा नृत्यलाई पनि हाम्रो डेउडा टोली नै हामीले चाहिँ स्पेसल झिकाएका छौँ। उहाँहरूलाई ले पनि आफ्नो कलाहरू प्रस्तुत गर्नुहुनेछ, डेउडा नाचहरू, डेउडा गीतहरू पनि देखाउनुहुनेछ। त्यसरी नै अन्य के अरे चाहिँ संस्कृतिहरूलाई पनि यसमा संलग्न गरेर अझ व्यापक किसिमको कार्यक्रमहरू गर्दै लाने हाम्रो उद्देश्य छ। र यो कार्यक्रम, यो जुन आदिवासी जनजाति महोत्सव चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घले प्रत्येक वर्ष अनिवार्य रूपमा गर्नुपर्ने कार्यक्रमको रूपमा हामीले सुरुवात गरेका छौँ। आशा छ आइन्दा आउँदो वर्षहरूमा पनि, समयहरूमा पनि हामीले यो कार्यक्रमलाई यसरी नै अझ व्यवस्थित, अझ भव्य तरिकाले मनाउनेछौँ र अझ सारा नेपालीहरूको बिचमा हामीले यो कार्यक्रमलाई पुर्याउन सक्नेछौँ भन्ने हामीले उद्देश्य लिएका छौँ। र यहाँहरूले पनि जुन मिडियाबाट आएर तपाईँहरूले सहयोग पुर्याइदिनु भएको छ, मिडिया भनेको एउटा पावरफुल हो, तपाईँहरू पत्रकार भनेको नागरिकहरूको अगुवा हो होइन, नागरिकहरूको अगुवा हरूले तपाईँहरूले यस्तो खाले कार्यक्रमहरूलाई अझ देश विदेशमा भएका नेपालीहरूको बिचमा पनि पुर्याउनको लागि मद्दत गर्नुहोला र ताकि अन्य देशमा बसेका नेपालीहरूले पनि यस्तै खाले कार्यक्रमहरू गरून् र के अरे नेपालको पर्यटन के अरे विकासको निम्ति सहयोग पुर्याउन् भन्ने हाम्रो त्यो पनि उद्देश्य रहेको छ र यहाँहरूको त्यस्तो सहयोग हुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ। र धन्यवाद यहाँहरू आएर हाम्रो कार्यक्रममा खटिदिनु भएको छ, दुःख गरिदिनु भएको छ। नेपाल आदिवासी जनजाति महासङ्घ र आबद्ध नौवटै संस्थाको तर्फबाट यो प्रवासी अनलाइन परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले अब पछिल्लो समयमा आएर भगवान् बुद्ध चाहिँ इन्डियामा जन्मेका हुन् भन्ने खालको अनर्गल प्रचारहरू गरिएको छ होइन, इन्डियाले गरिरहेको अवस्था छ। त्यसमा नेपालीहरूले सशक्त रूपमा, विशेष गरी विदेशमा बस्ने नेपालीहरूले कि यो विदेशीहरूको बिचमा चाहिँ यो सन्देश पुर्याउनु पर्ने जरुरी भएको हुनाले विदेशमा बस्ने नेपालीहरूले यस्ता खाले कार्यक्रम जसले के अरे भगवान् बुद्ध चाहिँ नेपालमा जन्मेका हुन् भन्ने धेरैभन्दा धेरै विदेशी समुदायहरूको बिचमा पुग्ने खाले कार्यक्रमहरू आयोजना गर्नु जरुरी छ। र तपाईँले मलाई सम्झाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब नेपाल आदिवासी जनजाति महासङ्घले पनि यस्तो खाले कार्यक्रम जस्तो त यहाँले भन्नुभयो जस्तै भेस्टहरूमा होइन, के अरे टोपीहरूमा अर्थात् त्यस्तै कुनै प्रचार सामग्रीहरूमा चाहिँ बुद्ध नेपालमा, Buddha was born in Nepal भन्ने कुराहरू चाहिँ प्रचार प्रसार गर्नुपर्ने आवश्यकता देखिन्छ र त्यो कार्यक्रम अवश्य पनि हामी सोच्नेछौँ। र विशेष गरी यो कार्यक्रमलाई चाहिँ हामीले आफू नेपालीहरूको बिचमा भन्दा पनि यो जुन Buddha was born in Nepal भन्ने कुरा पनि विदेशीहरूकै बिचमा पुर्याउनु पर्छ, त्यो चाहिँ बढी जरुरी छ। र त्यो कसरी पुर्याउन सकिन्छ, विदेशीहरूको समुदाय बिचमा हामी कसरी एक्सेस पाउन सक्छौँ यी खाले कार्यक्रमहरू लिएर भन्ने विषयमा हामी गम्भीर रूपमा अन्य समुदाय, सम्पूर्ण समुदाय, नेपाली समुदायहरूको बिचमा पनि छलफल गर्नेछौँ र यस्ता कार्यक्रमहरू अवश्य हामी ल्याउनेछौँ भविष्यमा। नेपाल आदिवासी जनजाति महासङ्घ र अरू सङ्घ संस्थाहरूसँग पनि मिलेर हामीले यस्ता कार्यक्रमहरू अवश्य।
जनजाति महासंघ युएईका तृतीय उपाध्यक्षका रूपमा रहनुभएका आशिष सचिन राईज्यूसँग प्रत्यक्ष कुराकानी गर्ने क्रममा छौँ। हजुर नमस्कार।
नमस्कार।
यो जनजाति महासंघ युएईले गर्न गइरहेको कार्यक्रमको बारेमा केही संक्षिप्त विवरण दिनुहोस् न हामीलाई।
यो हामीले कार्यक्रम भनेको चाहिँ हामीले यो महोत्सव, यो समापन महोत्सव हो र हामी सम्पूर्ण आदिवासी जनजाति महासङ्घमा आबद्ध जातीय संस्थाहरूले चाहिँ हामीले आफ्नो कला संस्कृति रीतिरिवाजलाई चाहिँ हामीले विदेशमा रहेर पनि बिर्सिनुहुन्न भन्ने एउटा चाहिँ सन्देश दिनका लागि हामीले यो कार्यक्रम गरेका हौँ। र हामी यस आदिवासी जनजाति महासङ्घ युएईमा चाहिँ हामी 11वटा संस्थाहरू, जातीय संस्थाहरू मिलेर हामीले यो आज कार्यक्रम आयोजना गरिरहेका छौँ।
यसमा कुन कुन जाति हुनुहुन्छ होला 11वटा जातिमध्ये?
हामी किराँत राई आयोगका, याक्थुम चुम्लुङ, भुजेल समाज, तपाईँको नेवा पुचा, गुरुङ समाज, तामाङ समाज लगायत शेर्पा समाज, अन्य जातीय समाजहरू पनि आबद्ध छन्।
हजुर धन्यवाद। यो पहिलो महोत्सव हो।
पहिलोचोटि नै हामीले यो 13-14 को समापन भनेर राखेका हौँ र अझै पनि हामी अरू वर्ष पनि यसरी नै हामीले कार्यक्रमहरू गर्दै जाने हामीले एउटा चाहिँ अठोट लिएका छौँ।
हस् त धन्यवाद।
धन्यवाद।
हात पुग्दैन लौरी छैन पहरामा सुन्छ, अर्कालाई बुझाउने मन आज किन आफै रुन्छ, अर्कालाई बुझाउने मन आज किन आफै रुन्छ, अर्कालाई बुझाउने मन आज किन आफै रुन्छ, पहरामा सुन्छ हात पुग्दैन लौरी छैन पहरामा सुन्छ। तिते भोकरेली टिपी देऊ न बेलौती, तिते भोकरेली टिपी देऊ न बेलौती, मुखले बोले बैलो हुन्छ सन्काइदेऊ परेली, मुखले बोले बैलो हुन्छ सन्काइदेऊ परेली, मुखले बोले बैलो हुन्छ सन्काइदेऊ परेली, तिते भोकरेली टिपी देऊ न बेलौती, टिपी देऊ करेली। सिरो बरालीले हात काटे बिसाउँछ भन्छन्, सिरो बरालीले हात काटे बिसाउँछ भन्छन्, अर्काकी छोरीको माया नमन परानीले, अर्काकी छोरीको माया नमन परानीले, अर्काकी छोरीको माया नमन परानीले, सिरो बरालीले हात काटे बिसाउँछ भन्छन्, सिरो बरालीले काला कुर्तैले 6 महिना जागिरी खाया, दैया मर्यो आफ्नै सुरले म मरे सुर्तैले, दैया मर्यो आफ्नै सुरले म मरे सुर्तैले, दैया मर्यो आफ्नै सुरले म मरे सुर्तैले, काला कुर्तैले।
हजुर नमस्कार। नेवारी भाषा, वेशभूषा अनि संस्कृतिको बारे र नेवारी परिकारको बारे केही बताइदिनुहुन्छ कि हामीलाई?
आज हामीले चाहिँ सगः, नेवाः सगः चाहिँ यहाँ ल्याएका छौँ, जसमा चाहिँ एउटा अन्डा हुन्छ, अनि बारा, माछा र एउटा मासुको टुक्रा हुन्छ, जसको चाहिँ तान्त्रिक अर्थ चाहिँ जल, थल, आकाश। जल भन्नाले माछाले चाहिँ रिप्रेजेन्ट गर्छ र आकाश भन्नाले फुलले रिप्रेजेन्ट गर्छ, जसको बर्डको चाहिँ फुल भएकोले, र थलको रिप्रेजेन्ट चाहिँ मासुको टुक्राले गर्छ। र कुनै पनि ठाउँ जल, थल, आकाश यो तिनै ठाउँमा चाहिँ जे होस् भन्नेले चाहिँ हामी चाहिँ यो चाहिँ हाम्रो चाहिँ तान्त्रिक अर्थले हामी दिने गर्छौँ यसलाई। यो चाहिँ हामी चाहिँ अहिले चाहिँ यहाँ अलि देखाएको छौँ, अहिले चाहिँ यो सकिएको छ साइड। त्यही भएर चाहिँ उहाँहरू हाम्रो साथीहरू हुनुहुन्छ, आरसी डङ्गोल, हाम्रो रबिन महर्जन, सूर्यभक्त, भुवनजी, सबैजना हामी चाहिँ यहाँ।
सुने पटगासी थप्परी सुने, तेरो मेरो कर्ममा छ भने, तेरो मेरो कर्ममा,